आज हामी जुन विषयमा बहस गर्दैछौँ, शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य। मलाई थाहा छैन आज 21औं शताब्दी अनि 2046 पछि 2062 63 त्यसपछि 72 संविधान बनेर आज 10 वर्ष पार गरिसकेपछि आज हामी जुन टपिकमा, जुन विषयमा बहस चलाउँदैछौँ, यो सही समय हो या होइन? म र मेरो पुस्ता अनि मभन्दा पछिल्लो पुस्ता जुन गएको 23-24 को घटनालाई हामी सबैले सम्बोधन गर्ने गरेका छौँ। जेनजी उमेर समूहको भाइ बहिनीहरू, छोराछोरीहरू सडकमा आउन बाध्य किन हुनु पर्यो? र आज हामी यो समयमा आएर 21औं शताब्दीको विश्व बजार कहाँ पुगिसक्यो प्रविधिमा, विकासमा, आज हामी आएर शान्तिको लागि, समृद्धिको लागि, स्थायित्वको लागि बहस गर्नुपर्ने अवस्थामा छौँ। यो अवस्था कसले ल्यायो, किन आयो र अब यसको उत्तर कसले दिने हो, यसमा पनि बहस आवश्यक परिसकेको देखिन्छ। त्यस कारणले म आयोजक साथीहरूलाई पक्कै पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै पनि काम समयले मागेपछि गर्नुपर्छ, तर हामी धेरै ढिला भइसकेका छौँ। आगामी दिनमा यस्तो ढिला कुनै अन्य कार्यक्रममा गर्न नहोस् भनेर सरकार, राजनीतिक दलहरू, नेतृत्वहरू सचेत हुनुपर्छ भन्ने पनि आजको यो कार्यक्रमको शीर्षकले देखाएको छ भन्ने मलाई लाग्छ। शान्ति, समृद्धि र स्थायित्व हाम्रो साझा लक्ष्य हो। राज्य, निजी क्षेत्र, नागरिक समाज र युवा बीचको सहकार्य बिना यो सम्भव छैन। आजको कार्यक्रम शान्ति, स्थिरता र स्थायित्व र समृद्धिका लागि सहकार्यले यही साझा प्रयासलाई अझ सशक्त बनाउने अवसर प्रदान गर्छ। युवा पुस्ता जेनजीले सरकारी उत्तरदायित्व, पारदर्शिता, रोजगारी र सुशासनका लागि आवाज उठाएको छ, जसलाई हामी सकारात्मक रूपले बुझ्नुपर्छ। आजको युवा शक्ति हाम्रो सबैभन्दा ठुलो स्रोत हो। उद्यमशीलता, नवपरिवर्तन र रोजगारी सिर्जनामा उनीहरूको भूमिका निर्णायक बन्नुपर्छ। आन्दोलनका क्रममा केही क्षति पनि पक्कै भएको छ, जसले निजी क्षेत्रका केही व्यवसाय र सम्पत्तिमा समेत आर्थिक प्रभाव पर्न सक्ने देखिएको छ। प्रारम्भिक मूल्याङ्कन अनुसार निजी क्षेत्रलाई करिब 80 अर्ब बराबरको क्षति भएको अनुमान गरिएको छ। यो निकै दुःखद पक्ष हो निजी क्षेत्रका लागि। शान्ति र आर्थिक समृद्धि परस्पर आधारित। शान्ति बिना समृद्धि सम्भव छैन, समृद्धि बिना शान्ति स्थायी रहँदैन भन्ने मूल मर्मलाई निजी क्षेत्रले पनि स्वीकारेको छ। राजनीतिक स्थायित्वले लगानी, रोजगारी र राष्ट्रिय उत्पादन वृद्धिमा सकारात्मक प्रभाव पार्छ, जसले जनताको आशा बलियो बनाउँछ। नेपालको निजी क्षेत्रले लगभग 85% भन्दा बढी रोजगारी प्रदान गर्दै आएको छ। करिब 55 लाखले मानिसलाई रोजगारी दिएको तथ्याङ्क छ। विशेष गरी सूक्ष्म, साना र मध्यम उद्यमले ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गरेका छन्, जसले सामाजिक समृद्धिमा ठूलो भूमिका खेलिरहेको छ। नेपालले बाह्य लगानी सम्मेलनहरू तथा द्विपक्षीय व्यापार सम्झौताहरू मार्फत सस्टेनेबल डेभलपमेन्ट विकासका लक्ष्यहरू हासिल गर्न रणनीतिक साझेदारीहरू विकास गरिरहेको छ। साझेदारी सरकारले युवालाई व्यवसाय, दक्षता र लगानीकै माध्यमबाट जीवन्त अवसरहरू प्रदान गर्नुपर्छ। प्रवासमा रहनुभएका तमाम नेपालीहरूको र उहाँहरूले गरेको योगदानप्रति हामी सजग हुनुपर्छ। देश चुनाव केन्द्रित भएको छ, देश निर्वाचनमय हुँदैछ। यसको लागि म नेपाल सरकार र सरकारका जिम्मेवार पक्षहरू, निर्वाचन आयोग र नागरिक समाज सम्बन्धित राजनीतिक दलहरू सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नेपालको उच्च सम्भावना भएका क्षेत्र जस्तै पर्यटन, कृषि, प्रक्रिया उद्योग, ऊर्जा, सूचना प्रविधि, जसले सूचना प्रविधि सेवालाई प्राथमिकता दिइरहेको छ, जसले दिगो रोजगार र द्रुत आर्थिक वृद्धिको बाटो खोल्छ। डिजिटल अर्थतन्त्र र युवा उन्मुख व्यवसायहरू, आइसिटी, डिजिटल सर्भिस जस्तै क्लाउड सफ्टवेयर, ई व्यापारले नयाँ व्यवसाय अवसर सिर्जना गर्दैछ, जुन देशको जीडीपीमा निरन्तर योगदान दिन सक्षम छ। नीति स्थिरता, ब्युरोक्रेसी सहजता, कर र व्यापार नियमहरूलाई सरल बनाउने र ट्रान्सपरेन्सीलाई बढावा दिने, यसले निजी लगानीलाई भरोसा बढाउँछ। घरेलु तथा विदेशी लगानीकर्तालाई आकर्षित गर्न भूमि अधिकार, ऊर्जा आपूर्ति, यातायात पूर्वाधार र वित्तीय सुधारहरूलाई अझ सुदृढ बनाउन जरुरी छ। भ्रष्टाचार विरुद्ध कठोर नीति, कानुनी सुरक्षा र दिगो व्यापार नीति हाम्रो साझा उत्तरदायित्व हो। आज हामी समृद्धि, शान्ति र स्थिर नेपालको साझा ध्येयमा एक ठाउँमा आइसकेका छौँ। सहकार्य, समन्वय र कर्तव्य परायणताले मात्र हामी लक्ष्य हासिल गर्न सक्छौँ। सबै पक्ष मिलेर दिगो, समावेशी र न्यायोचित विकासको मार्ग तय गरौँ। अन्तमा शान्ति, समृद्धि र स्थायित्वका लागि सहकार्य केवल शब्दमा होइन, यो हाम्रो साझा कार्य, साझा उत्तरदायित्व र साझा लक्ष्य हो। हामी सबैले मिलेर यो समृद्ध नेपालको आधार तयार पार्न सक्छौँ। धन्यवाद, नमस्कार।
अब अहिले त देश अन्यलमा अब छैन भन्ने हाम्रो र हामी सबैलाई पनि लागेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ। धेरै खालका जटिलताहरू, चुनौतीहरू, समस्याहरू, अप्ठ्याराहरू झेल्दै निर्वाचन नै हो देशको निकास, सहज वातावरण बनाउने, अर्को होइन भनेर जो दृढता तपाईहरूले प्रदर्शन गर्नुभयो र अब सबै राजनीतिक दल र आम जनता पनि अब निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो। त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र अब के होला भन्ने अन्यल भन्दा अब निर्वाचनको तयारीतिर देश गएको छ। अहिले शान्ति, स्थायित्व र समृद्धिका धेरै भाषण गर्नुभन्दा, किनकि यो बारे हामीले धेरै कुरा गरिसकेका छौँ विगतमा। मैले त पछिल्लो पटक सिंहदरबारमा हुँदै गर्दा धेरै निजी क्षेत्रसँग सहकार्य, लगानी सम्मेलनहरू र त्यसमा धेरै खालका कमिटमेन्टहरू हामीले गरिसकेका छौँ र पटक पटक निजी क्षेत्रको संरक्षण, निजी क्षेत्रलाई संरक्षण गरिएन, प्रोत्साहित गरिएन, लगानी मैत्री वातावरण बनाइएन भने विकास र समृद्धिको कुरा कुरा मात्रै हुन्छ। हाम्रो राज्य संरचना, हाम्रा सोचहरूमा कहीँ न कहीँ निजी क्षेत्र प्रति हेर्ने दृष्टिकोणमा कमी छन्। हामीले त्यसलाई करेक्सन गर्नुपर्छ। यद्यपि हामीले संविधान बनाउँदा निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारीको क्षेत्रलाई समेटेर नेपाली मोडेलको आर्थिक विकास गर्ने भन्ने एउटा प्रतिबद्धता र त्यो चाहिँ हामीले लेख्यौँ पनि, तर व्यवहारमा हामी जसरी जानु पर्थ्यो त्यसरी जान सकेनौँ। यो ऐतिहासिक समय हो। हामी सबैले आफ्नो आत्मसमीक्षा गर्ने, आफैलाई राष्ट्र र जनताको निम्ति फेरि एकचोटि समर्पित रूपले काम गर्न सङ्कल्प गर्ने यो समय हो। आजको दिन शान्ति, स्थायित्व र समृद्धिको कुरा मेरो विचारमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु, नयाँ जनादेश प्राप्त गर्नु र त्यो मार्फत संविधानमा र हाम्रा कानुनमा रहेका थुप्रै सीमा र कमीहरूलाई संविधान संशोधन मार्फत अगाडि बढ्ने सङ्कल्प गर्नु नै आजको सबै कुराको चुरो हो भन्ने मलाई लाग्छ। अरू धेरै कुरा गर्नुभन्दा पनि हामी सबैले एउटा राम्रो वातावरणमा निर्वाचन सम्पन्न गरेर नयाँ संसद ल्याएर त्यसबाट अहिले 10 वर्ष हामीले उहिले पनि भनेका थियौँ, जति बेला संविधान हामी बनाउँदै थियौँ त्यति बेला 10 वर्षपछि यसको समीक्षा गरिनेछ, गर्नुपर्नेछ भनेका थियौँ। यो समय पनि आएको छ, 10 वर्ष पुरा पनि भएको छ। जेनजी युवाहरूले पनि हामीलाई त्यसबारेमा सोच्न उत्प्रेरित गरेका छन् भने 24 गते भएको घुसपेट र विध्वंसले हामी सबैलाई राष्ट्रप्रति धेरै नै संवेदनशील हुन, धेरै नै गहिरो गरी विचार गर्न उत्प्रेरित गरेको छ। म अहिले यसै कुरामा हामी सबैको ध्यान जाओस्।